25, 40, 30 जना जति मात्र एकदमै यहाँ जुन कि एकदम सिरियस हुने नहुने उपचारको लागि मात्र पठाउनु गर्नुभएको रहेछ। त्यसको लागि म अस्पताल समितिले जुन गरिरहनु भएको छ त्यसको लागि म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको जुन प्रस्तुति गर्नुभएको छ सम्पूर्ण विषयमा 10वटा विधामा जुन प्रस्तुति गर्नुभएको छ, प्रस्तुति जुन छ त्यो एकदम उत्कृष्ट लागेको छ। म प्रस्तुतिको सँगसँगै जस्तो मैले के भन्न चाहेँ भने, जस्तै हामी आइसियुको मैले सोध्न मात्र लागेको थिएँ लास्टमा, आइसियुको जुन प्रस्तुति थियो एकदम संवेदनशील ठाउँमा उहाँले जुन काम गरिरहनु भएको छ त्यसको प्रस्तुतिमा के मैले भन्नु खोजेको थिएँ भने हामीले गरेको कामहरूको मात्र त्यहाँ गऱ्यौँ, तर त्यस्तो काम गरेको ठाउँमा के कुराको समस्या छ त्यो कुरा समस्या र सुझाव पनि हजुरहरूले राखिदिएको भए हामी जनप्रतिनिधिको हिसाबले हामीले तपाईँहरूको समस्या सुझाव सम्पूर्ण दर्शकताको समस्या र सुझावलाई पनि हामीले काहीँ सम्बोधन गर्न सक्थ्यो कि भन्ने चाहिँ अलिकता मलाई लागेको छ। अर्कोचोटिबाट तपाईँहरूले प्रेजेन्टेसन गर्दाखेरि तपाईँहरूले आफ्नो सम्पूर्ण कुरा बजाइसकेपछि लास्टमा आफूलाई परेको समस्या र हामीले गर्नुपर्ने चाहिँ अरू के छ, त्यसमा गर्न सक्ने के छ त्यो विषयमा चाहिँ बोलिदिनु भयो भने अझै त्यसलाई पनि सजिलो हुन्छ। र जस्तै हाम्रो यहाँ जुन बच्चाहरू जुन डेलिभरी हुने केसमा पनि एकदम गाह्रो केसको डेलिभरी पनि गरिरहेको जस्तो रहेछ। जस्तै हामीले त थाहा थिएन अहिलेसम्म यस्तो पेटभन्दा बाहिर बसेका बच्चाहरूलाई पनि, जुन नानीमा बसेका नलीमा बसेका बच्चाहरूलाई पनि अपरेसन गरेर जुन सफल तपाईँहरूले अपरेसन गरेर चाहिँ सफल गरिरहनु भएको रहेछ। यस्तै गरी धेरै कुरा चाहिँमा जस्तै अहिले हामीले जुन विद्यार्थीको के बिरामीको सङ्ख्या जुन छ वृद्धि हुने क्रम एकदम त्रिशूली अस्पतालमा बढिरहेको छ। हिजो के भन्छ त्रिशुलीमा उपचार नभएर चाहिँ काठमाडौँ जानु पर्थ्यो भन्ने प्रविधिलाई तपाईँहरूले गरेको मेहनतले गर्दाखेरि अब बढिरहेको जस्तो लाग्छ मलाई। यही आधारलाई मानेर विद्युत नगरपालिकाले हामीले गरिब तथा गरिब एकदम निम्खाहरूको लागि चाहिँ विद्युत नगरपालिकाले 13वटा वडामा 50 जनालाई विद्युत नगरपालिकाले निःशुल्क स्वास्थ्य बिमा पनि गरिदिएको छ। र हामीले वडाहरूबाट सकेसम्म हाम्रा सन्ततिहरू, हाम्रो वडाका व्यक्तिहरू चाहिँ स्वास्थ्यबाट वञ्चित नहोस् भनेर स्वास्थ्य बिमा बनाउनुको लागि हामीले जिम्मेवारीका साथ सम्पूर्ण अनुरोध गरिरहेको हुन्छ। र वडाले हामीले प्रत्येक वडामा चाहिँ एउटा स्वास्थ्य बिमाकर्तालाई पनि राखेको छ। त्यो स्वास्थ्य बिमा गरिसकेपछि यहाँ हस्पिटलमा आउने बिरामीको सङ्ख्या पनि वृद्धि हुन्छ होला जस्तो लाग्छ मलाई। मेरो यो भनाइ ठिक छ कि छैन तपाईँहरूले मूल्याङ्कन गर्नु होला। यो हस्पिटललाई वृद्धि गर्न अहिले देख्छौँ नुवाकोट हस्पिटल हुन त अहिले प्रेसनबाट आइसकेको छ, धेरै नै बिरामी चाहिँ जुनसुकै ठाउँमा पनि विद्युत नगरपालिका अगाडि देखिरहेको छ। यो तिनैवटा जिल्लाको केन्द्रबिन्दुमा भएको र एकदम उत्कृष्ट काम गरिरहेको आधारले पनि तपाईँहरूको जुन मेहनत, तपाईँहरूको जुन एकताबद्ध काम गर्ने शैलीको आधारले जुन उत्कृष्टता प्राप्त गर्नुभएको छ, म भन्न चाहन्छु तपाईँहरूले पनि अब नेपाल सरकारले यस्तो हस्पिटलहरूलाई चाहिँ मूल्याङ्कन गरेर जसरी तपाईँहरूलाई अहिले तिनजनालाई तिनवटा विधामा पुरस्कृत गर्नुभयो, तिनजनालाई 3 महिना के महिना पछिको एक एकजना कर्मचारी चाहिँ उत्कृष्ट भनेर विधामा प्रस्तुत गर्यो। यसै गरी नेपाल सरकारले प्रत्येक 6-6 महिनामा यस्तो हस्पिटलहरूलाई प्रोत्साहित गरेर चाहिँ अझै हौसला बढाउनु पर्छ भन्ने लाग्छ मलाई। यसमा चाहिँ नेपाल सरकारले पनि सुनेर यसमा चाहिँ यस्तो हस्पिटलहरूमा भएको कमी कमजोरीलाई जस्तै तपाईँहरूले जुन निःशुल्क रूपमा चाहिँ जुन आफ्नो दिन रात नभनिकन जुन मेहनत गरेर जुन उत्कृष्टता हासिल गरिरहनु भएको छ त्यो सरकारले नि मूल्याङ्कन गरेर यस्तो हस्पिटललाई सकेसम्म दिनुपर्ने सुविधाहरू पूर्ण रूपले सम्पूर्ण नेपाल सरकारले अगाडि बढाएर दिनुपर्छ भन्दै मैले के भन्न चाहन्छु भने हामी विद्युत नगरपालिकाले र विद्युत नगरपालिका तर्फबाट प्रदेश सङ्घमा भन्नुपर्ने कुराहरू राजेन्द्र साहबलाई पनि थाहै छ। मेयर साहब कति लागेर प्रदेशमा गएर बजेट ल्याउने कुराहरू नि गरेर आएको छ। त्यसै गरी बहादुर दाई, हाम्रो बहादुर दाई मुख्यमन्त्री हुँदाखेरि पनि आउने बजेटहरूको क्रम देखिरहनु भएको छ। त्यसै गरेर पनि अहिले चाहिँ मैले के सोधेको थिएँ भने सङ्घको सरकार नयाँ बनेको छ, सङ्घको सरकारले नि यो नुवाकोट हस्पिटलको लागि केही सम्बोधन हुन्छ कि जस्तो महसुस गरेको थिएँ, तर दुर्भाग्य मैले त्यो बजेटमा सुन्न पाइनँ। यो सन्देश चाहिँ सङ्घीय सरकारले पनि सुनिदिनु होला। र यो सन्देशबाट चाहिँ के भन्न चाहन्छु भने यो तिनवटा जिल्लालाई उत्कृष्ट बनेको हस्पिटललाई तपाईँहरूको नजर त्यहाँ के भन्छ किताबमा नपरे पनि आउने उसमा चाहिँ लेखिदिनु होला भन्ने अनुरोध गर्दै।